Vyas Media Network.
तिमीले डिसाइड गरेको हुन्छ नि होइन, कि म चाहिँ कतै न कतैबाट चाहिँ I want to get interested in, हुन्छ नि होइन, interested in taking care of my body mentally as well as physically? When was that?
It was त्यही लकडाउनभन्दा अलि अगाडिबाट, एक वर्ष अगाडि चाहिँ म चाहिँ यस्तो थियो, अब अलिकति पहिला चाहिँ अलिक अनहेल्थी वेमा फिटनेसलाई लिन्थेँ, अलिक बढी फिगर कन्सियस होइन, अलिकति मोटायो भने दुई चार दिन एक्सर्साइज गर्ने, छोड्ने, त्यस्तो खालको थियो कि। तर अलिकति लाइफमा त्यस्तै खालको फेजहरू पनि थियो। I want challenge myself होइन। अब सानैदेखि चाहिँ अलिकति लो सेल्फ स्टिमबाट ग्रो भएको मान्छे भयो म चाहिँ, अनि अलिक कन्फिडेन्स ल्याक भएको, त्यस्तो त्यस्तै चाहिँ त्यसरी नै ग्रो भइरहेको थिएँ। एन्ड then पछि चाहिँ त्यही 2020भन्दा अगाडि एक डेढ वर्ष भइसकेको थियो मैले वर्कआउट गर्न स्टार्ट गरेको। तर जब म अलिकति कन्टिन्यू हुन थालेँ, त्यहाँदेखि लकडाउन भयो होइन। त्यही लकडाउनभन्दा अगाडि चाहिँ अलिकति लाइफमा अलिक त्यस्तै त्यस्तै सिचुएसन्सहरू थियो and I wanted to challenge myself भनौँ न, म के गर्न सक्दो रहेछु त। अब I was sick and tired के, त्यो एकदमै त्यो लो सेल्फ स्टिम छ अनि अनवर्दी फिल हुने होइन, अनि आफ्नो ह्याप्पिनेसको लागि अरूहरूमा रिलाय हुने, त्यस्तो त्यस्तो थियो। एन्ड then त्यो फोकसलाई चेन्ज गरेर आफूमा नै फोकस गर्छु नि त, let's see के के हुँदो रहेछ त। अब मैले दुई दिन एक्सर्साइज गर्थेँ, छोड्थेँ, एक्सर्साइज गर्थेँ, छोड्थेँ, अनि I used to give up, कति इजिली गिभ अप गरिन्थ्यो। So let's not give up अनि हेरौँ न त के हुँदो रहेछ भनेर एक डेढ वर्ष भयो थियो। अनि जिम जान थालेको, एकदम त्यो आफूलाई नै एनर्जी नै डिफ्रेन्ट हुन्छ कि when you start working out होइन, अनि कन्सियस भएर एक्सर्साइज गरिरहेछ, राम्रो खाइरहेछ भने तपाईँको एनर्जी टोटल्ली डिफ्रेन्ट हुन्छ कि you start feeling good about yourself पनि, अनि तपाईँको वरिपरिको रिलेसनसिपहरू पनि एकदमै नै बेटर हुन्छ कि। अनि त्यो मैले चेन्ज फिल गरिसकेपछि चाहिँ ल म अब यो चाहिँ म छोड्दिनँ है, यो पार्ट, this is been मेरो एकदम one of the best part of my life, so यो चाहिँ म छोड्दिनँ भन्ने चाहिँ त्यो भयो। त्यसपछि लकडाउन भयो, त्यत्रो गरिसकेपछि लकडाउन भयो। लकडाउनमा पनि मैले चाहिँ छोडिनँ एक्सर्साइज गर्न। त्यसपछि त्यही लकडाउन अब सकिन सकिन आँट्यो भनेपछि चाहिँ ल म अझै यसमा चाहिँ पढ्छु, अझै अब अहिले जतिसम्म सिकेको छु आफ्नो पर्सनल एक्सपिरियन्सले गर्दा नै सिकिरहेको छु, अब अलिकति बढी नलेज लिउँ न त भनेर फेरि पछि मैले कोर्स गरेँ हो।
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.